कि उहाँलाई आजको यो स्पेल बी कम्पिटिसन के कस्तो लाग्यो, उहाँको फिडब्याकहरू उहाँबाट हामी लिनेछौँ। हाम्रो फर्स्ट जज हुनुहुन्छ हाम्रो विजय राई।
हुन्छ, सबैलाई जय मसीह। विशेष गरी हाम्रो चर्चका सी झुन्डद्वारा आयोजित यो स्पेल बी कम्पिटिसन, जुन चाहिँ हाम्रो नेपाली भाषामा हामीले उच्चारण गर्ने जुन चाहिँ यो कार्यक्रम सीले सञ्चालन गर्यो, एकदमै राम्रो भयो है। मलाई चाहिँ के लाग्छ भने, हामीले हरेक हाम्रो नेपाली भाषी चर्चहरूमा, मण्डलीहरूमा यस्तो खालको कार्यक्रम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या हौ। हामी अब जब बाइबल पढ्दाखेरि है, कतिवटा प्रोनाउन्सिएसनहरू, नेपाली शब्दको उच्चारणहरू, हिज्जेहरू आउँदैन है। तर हामी यस्तो खालको कार्यक्रमले चाहिँ हामीलाई हौसला मिल्छ। आज जति पनि आज हाम्रो यहाँनिर थियो, एकदमै कम्ती थियो है। हाम्रो मण्डलीको धेरैभन्दा धेरैले यो कुरोमा चाहिँ पार्टिसिपेट गर्नुपर्थ्यो है। पार्टिसिपेट गरेको भए हाम्रो अर्गनाइज गर्ने भाइ बहिनीहरूलाई पनि अझै उत्साह मिल्ने थियो। तर म के भन्न चाहन्छु भने आउँदो दिनमा पनि यस्तो कार्यक्रम गर्दै जानु है, हाम्रो साथ सपोर्ट छँदैछ है। र अर्को कुरो चाहिँ के भन्दा चाहिँ नेपाली भाषामा चाहिँ आज हामीले देख्छौँ, धेरै मान्छेले इग्नोर गरिरहेको जस्तो है फिल भान हुन्छ। तर है एउटा भनाइ छ है, अन्य भाषाको ज्ञानले शिक्षित बनाउँछ भने मातृभाषाको ज्ञानले सुसंस्कृत बनाउँछ भन्ने कुरो है। हामीले राम्रो ढङ्गमा हामीले हाम्रो भाषालाई मान्यता दिएर है, हामीले हाम्रो, किनकि हाम्रो नेपाली भाषी मण्डली हो नि त, हामी नेपाली भाषामै हामी एकदमै पोख्त हुन एकदमै खाँचो छ नि त है। त्यही भएर आज जुन चाहिँ कार्यक्रम गर्यो, एकदमै राम्रो गर्यो है। विशेष गरी म सीलाई बधाई दिन चाहन्छु। जतिजनाले पार्टिसिपेट गर्यो, एकदमै राम्रो गर्यो है। हामी सानो सानो कुरोहरूमा मात्रै यता छोटाइकार बडाइकार, छोटौकर बडौकर, रेफ, हलन, अनुस्वार, त्यस्तो कुरोहरूमा मात्रै अलिअलि उयो कन्फ्युज भयो। तर जो जतिले पार्टिसिपेट गर्यो, विशेष गरी पार्टिसिपेट गर्ने हामी उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ है, जसको कारणले गर्दा आजको सक्सेस भयो। विशेष गरी सीलाई पनि मलाई यो मौका दिनुभएको निम्ति म धन्यवाद भन्न चाहन्छु। हुन्छ, धन्यवाद।